हेलिकप्टर नुवाकोटमा दुर्घटना, 5 जनाको शव फेला पर्यो। दर्शकबिन, काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टी एउटा हेलिकप्टर नुवाकोटको सौर्यचौर जङ्गलमा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। नुवाकोटका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाका अनुसार घटनास्थलबाट एक महिला र 4 पुरुषको शव फेला परेको खबरमा उल्लेख गरिएको छ। दिउँसो 1:54 मिनेटमा काठमाडौँबाट उडेको 3 मिनेटमै उक्त हेलिकप्टरले सम्पर्क गुमाएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। दर्शकबिन, उक्त हेलिकप्टरमा एक पाइलट र 4 यात्रुहरू रहेको विवरणमा भनिएको छ। उनका अनुसार दुर्घटना स्थलमा 3वटा हेलिकप्टर पठाइएको छ। दुर्घटनाको कारण भने यकिन खुलिसकेको अवस्था छैन। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद हुमागाईले नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7 मा पर्ने सूर्यचौर जङ्गलमा हेलिकप्टर जस्तो वस्तु जलेर धुवाँ आइरहेको जानकारी आएपछि सुरक्षाकर्मीहरू त्यता गएको बताएका छन्। 2 साता अघि काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको एउटा यात्रुवाहक विमान उडेको केही सेकेन्डभित्रै दुर्घटना पर्दा 18 जनाको मृत्यु भएको थियो भने उक्त घटनामा विमान चालक मात्र जोगिएका थिए। दर्शकबिन, गत वर्ष मे महिनामा सङ्खुवासभाको सेम्प्रुकमा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा पर्दा एक यात्रुको उद्धारका क्रममा मृत्यु भएको थियो। सोही वर्ष जुलाईमा सोलुखुम्बु जिल्लामा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्दा मेक्सिकोबाट सगरमाथा हेर्न आएका एकै परिवारका 5 जना सहित 6 जनाको मृत्यु भएको थियो। दर्शकबिन, यसअघि सन् 2019 मा ताप्लेजुङमा एयर डाइनेस्टीकै हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसहित 7 जनाको मृत्यु भएको थियो। केही वर्षअघि नेपालमा हेलिकप्टर उडानहरूको खराब रेकर्ड बन्दै युरोपेली सङ्घ इयुले आफ्नो हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको थियो। दर्शकबिन, नेपाल नागरिक उड्डयन प्राधिकरणले तथ्याङ्कमा नेपाल 10 वर्षमा वर्षेनी हेलिकप्टर दुर्घटना हुँदै आएको देखिन्छ। नेपालमा हेलिकप्टर उडानहरू हिमाली उद्धार र उच्च भेगमा पारवहन जस्ता जटिल काममा प्रयोग हुने गरेका छन्। अहिले।